नमस्कार विशाल सर, नमस्कार नमस्कार।
नमस्कार नारायण सर।
हजुर, अनि के के हुँदैछ सर, के कस्तो जाँदैछ? हामी अलि लामो समयपछि भेट भयौँ है। सेयर मार्केटलाई जोडेर सुनाउनुहोस् त सर, के के हुँदैछ?
हजुर अहिले यो दसैँ तिहार र जेनजीको आन्दोलनपछि सर यो सेयर मार्केटमा एउटा नयाँ किसिमको सिनेरियो डेभलप भएको छ सर।
उहुँ, उहुँ,
र यसमा कसरी अगाडि बढ्ने भन्नको लागि चाहिँ सरबाट लिएको ट्रेनिङको स्ट्राटेजीहरू लगाएर आफ्नो स्ट्राटेजीहरू डेभलप गर्दैछु सर।
उहुँ। ओके ओके ओके, ठिक छ। अनि तपाईँको यो अलिकति मलाई जोर्नीको बारेमा भनिदिनुहोस् न, हजुरले कहिलेबाट सुरु गर्नुभयो, कति वर्ष भयो, पहिलो फेज कसरी गयो, के के हुँदै थियो भन्ने कुराहरू अलिकति सर्टकटमा भनिदिनुहोस् त हजुरले।
मैले सर 2019को अन्तिमतिर र बुल सुरु हुनुभन्दा अलिक ठ्याक्क अगाडिपट्टि म यो सेयर मार्केटमा इन्ट्री गरेँ सर।
उहुँ, उहुँ, उहुँ,
मैले 3200को माथि हाइसम्म पुगेँ सर।
उहुँ, उहुँ,
मैले बुलको स्वाद पनि राम्रोसँग चाखेँ सर, तर त्यो चाख्ने क्रममा चाहिँ बढी मातिएर भनौँ न सर, अब आफ्नो क्यापेसिटीभन्दा र आफ्नो नलेजभन्दा बढी लगानी गरियो सर।
उहुँ, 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 उहुँ,
त्यसपछिको डाउनफल पनि भोगियो सर।
उहुँ,
4-5 लगभग 5 वर्षको साइडवेज मार्केट पनि देखियो सर।
उहुँ,
मैले बुलको पीडा पनि भोगेँ सर, बेरिसको के बुलको सरी बुलको स्वाद पनि चाखेँ,
उहुँ, उहुँ,
बेरिसको पीडा पनि भोगेँ सर।
उहुँ,
र बेरिसभन्दा अलिक गाह्रो चाहिँ साइडवेजको हुँदो रहेछ सर।
उहुँ, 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 उहुँ,
मान्छेले झुलाउने सर, माथि जाला जस्तो गरिदिने, नजाने, तल आउने, बेच्न पनि नसक्ने सर,
उहुँ,
किन्न पनि नसक्ने, अड्किने के सर मान्छे यो स्टेजमा चाहिँ।
उहुँ। ओके, ठिक छ, ठिक छ। होइन, त्यही त, त्यही भएर मैले हजुरलाई यो यसरी हाम्रो यो पोडकास्ट किन लिएको भन्दाखेरि अलिक के हुन्छ भने हाम्रो विद्यार्थीहरू अथवा मैले चिने जानेको विद्यार्थीहरूमा तपाईँको सानो सानो लस हुँदाखेरि पनि ओहो म त डुबेँ, म त बर्बादै भएँ भनेर त्यो मार्केटबाट आत्तिने, मार्केटबाट भाग्ने गर्छन् क्या, होइन?
हजुर हजुर
मार्केटले तपाईँलाई एउटा राम्रो लेसन नदिकन त तपाईँको ग्रोथ ल्याउनेवाला छैन मार्केटले त, होइन?
हजुर
जुन लेसन चाहिँ तपाईँलाई मार्केटले दिइसक्यो, होइन?
हजुर
अब तपाईँको लगभग अब पोर्टफोलियोको पर्सेन्टेज अनुसार हेर्ने हो भने तपाईँले लगभग 80देखि 82% लस लिएर पनि हजुर अझै म केही गर्न सक्छु भनेर अझै ट्रेनिङ लिएर अनि अलिक कन्फिडेन्ट यस्तो फ्रेस एउटा आफूले आफूलाई रिनोभेट गरेर फेरि फर्किनु भएको छ, होइन त?
हजुर।
अब मलाई अलिकति यो भनिदिनुहोस् तपाईँले, जस्तै योभन्दा अगाडि हजुरले ट्रेनिङ कतिवटा कसरी अनि के के तरिकाले लिनुभयो, मलाई ट्रेनिङको बारेमा अलिकति विस्तृत जानकारी दिनुहोस् त।
सबैभन्दा पहिला त सर कोभिडको समयमा सबै अफिसहरू बन्दै थियो सर, ट्रेनिङ लिन फिजिकली सम्भव थिएन सर।
उहुँ, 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 उहुँ,
मैले युट्युबकै भिडियोको आधारमा आरएसआई हाकिने सिनोको हेरेर मैले काम गरेँ सर।
उहुँ, उहुँ,
त्यसपछि अब युट्युब भिडियोमा चाहिँ आफ्नो कन्फ्युजनहरू क्लियर गर्न नपाउने कारणले गर्दाखेरि फिजिकली ट्रेनिङ लिनुपर्छ भनेर मैले लगभग 7-8 जना जति मेन्टरबाट मैले ट्रेनिङ लिएँ हो सर।
उहुँ, उहुँ, उहुँ। भनेपछि हजुरले लास्टमा चाहिँ अहिले भर्खर भर्खर हामीले एउटा ट्रेनिङ सक्यौँ, होइन?
हजुर।
अनि योभन्दा अगाडि हजुरले लिनुभएको ट्रेनिङ र मबाट लिएको ट्रेनिङमा मार्केटमा हेर्ने दृष्टिकोणमा चाहिँ कसरी चेन्ज पाउनुभयो सर? यो चाहिँ मेरो लागि पनि फिडब्याक हुन्छ, त्यस कारण यसलाई विस्तृत रूपमा एकदम छोटकरीमा भनिदिनुहोस् त।
अब यस्तो भयो सर, अरू सरहरूसँग ट्रेनिङ लिँदाखेरि चाहिँ सर उहाँ सरहरूले इन्डिकेटर बेसिसमा इन्डिकेटरले यो सिग्नल दियो भने यो गर्ने, यस्तो भयो भने सेल गर्ने, यस्तो भयो भने बाई गर्ने भन्ने हिसाबमा उहाँले सिकाउनु भयो सर।
उहुँ, उहुँ, उहुँ,
मार्केटको आफ्नै नेचर हुन्छ र मार्केटले आफ्नो एउटा स्ट्रक्चर बनाएर अगाडि बढ्छ भन्ने कुरा मलाई थाहा थिएन सर।
उहुँ, उहुँ,
म के हेर्थेँ, हरियो रातो क्यान्डल मात्रै हेर्थेँ सर।
उहुँ, उहुँ,
क्यान्डल स्टिक प्याटर्नमा चाहिँ बुलिस इन्गल्फिङ भयो, बेरिस इन्गल्फिङ भयो, क्यान्डल स्टिकको प्याटर्नहरूमा मात्रै मात्रै मैले फोकस गरेँ सर।
उहुँ, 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 उहुँ,
र मलाई सरसँग ट्रेनिङ लिनुभन्दा अगाडि मलाई यो मार्केटको एउटा नेचर हुन्छ र मार्केटले एउटा स्ट्रक्चर बनाएर हिँड्छ भन्ने कुरा सरसँग ट्रेनिङ लिएपछि बल्ल थाहा भयो सर।
उहुँ। ओके, भनेपछि अब जस्तै अलिकति भिन्न तरिकाले हेर्दाखेरि मार्केटमा हेर्ने अझै यो स्ट्रक्चर त भन्नुभयो, तर अलिकति डिटेलमा भन्नुहोस् त, जस्तै मार्केटले कसरी काम गर्दो रहेछ भन्ने कुराहरू के के एक्सपिरियन्स गर्नुभयो मार्केटमा ट्रेनिङ पश्चात?
ट्रेनिङ पश्चात मार्केटले काम गर्दाखेरि सर, मार्केटले एउटा हाई एउटा लेभल एउटा बनाइसकेपछि
उहुँ, उहुँ, उहुँ,
कति बेला रेस्ट गर्छ, रेस्ट गर्दाखेरि उसले दिने एउटा साइनहरू के के हो, त्यसलाई हामीले कसरी चिन्ने र मार्केटलाई कति बेला एक्ट गर्ने र कति बेला एक्ट नगर्ने भन्ने कुरा चाहिँ सरसँग ट्रेनिङ लिइसकेपछि चाहिँ क्लियर भयो सर।
उहुँ, उहुँ, ओके, ठिक छ, ठिक छ होइन। ल भनिसकेपछि अब आज हामीले अलि मजाले कुरा गर्छौँ, अलिकति डिपली नै कुरा गर्छौँ, किनभने हाम्रो यो पोडकास्टबाट चाहिँ विद्यार्थीहरूलाई एकदम यो आत्मविश्वास मनोबल चाहिँ धेरै बढ्नेवाला छ। किनभने हजुरले यत्रो लस बिहोरेर पनि अझै गर्छु भनेर हजुर यसरी लागि परिरहनु भएको छ होइन। अब यसबाट चाहिँ अब मैले हजुरलाई एउटा डाइरेक्ट एउटा क्वेसन सोद्धाखेरि के कुरा चाहिँ मैले एउटा मात्रै कुरा चाहिँ विद्यार्थीले हटायो भने उसलाई चाहिँ यसरी मैले जुन यो फेज पार गरेँ त्यो फेज चाहिँ उनीहरूलाई आउँदैन भन्ने त्यस्तो एउटा के कुरा हुनसक्छ सर?
हजुर।
उनीहरूले के गरेनन् भने चाहिँ उनीहरूले यसरी यो भयानक लस चाहिँ बेहोर्दैनन्, त्यो एउटा भनिदिनुहोस् त एउटा पोइन्ट पहिला।
अब मलाई जहाँसम्म के लाग्छ सर भने हरेक बुलमा नयाँ लगानीकर्ताले गुमाउने नै हो सर।
हो,
बाई चान्स कतम कदाचित कसैको भाग्य राम्रो छ भने मात्रै उसले कमाउने हो सर। र धेरै नगुमाउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ अब गुमाइसकेपछि बल्ल आफूलाई थाहा हुन्छ कि मलाई मिस्टेक गरेँ भने सर।
हो हो हो,
किन गल्ती नगरेपछि मलाई थाहै हुँदैन सर।
हुँदैन हुँदैन।
जब गल्तीको रियलाइज गरिसकेपछि आफूले कहाँ गल्ती भन्ने कुरा गरेको भन्ने कुरा जर्नल टिपेर राखिसकेपछि र फेरि त्यो गल्तीलाई नदोहोऱ्याउने हो भने चाहिँ आफ्नो लसलाई कम गर्न सकिन्छ। र अर्को कुरा सर, लस भयो भनेर डराउनु पनि हुँदैन, कि नगुमाइकन कमाउन सकिन्न सर।
सकिँदैन हो।
खालि कमाउन मात्र खोज्ने मान्छेले त कमाउन सकिन्न सर। त्यो भएर पहिला गुमाउन सिक्नु पर्यो र गुमाउँदाखेरि पीडा त हुन्छ सर, पैसा गुमाउँदाखेरि मान्छेले पीडा हुन्छ, दुःख गरेर कमाएको पैसा गाह्रै हुन्छ सर।
हो।
त्यो पीडामा के कारणले मैले गुमाएँ र मैले अब नगुमाउनुको लागि फर्दर के गर्न सकिन्छ त्यसमा फोकस गऱ्यो भने चाहिँ थप पैसा गुमाउनुबाट बच्न सकिन्छ सर।
ओके, भनेपछि के भने मान्छेलाई मेन चाहिँ हरेस खान भएन, हरेस खान भएन र सिक्न छोड्न भएन होइन त?
हजुर।
अनि भनेपछि अब मलाई यो 2019बाट हजुरले जुन सेयर मार्केटको आफ्नो जोर्नी सुरु गर्नुभयो, अनि यो 2019देखि 2025को बिचमा कुन चाहिँ वर्ष हजुरलाई अलिकति नमिठो लस बिहोर्न परेको थियो, त्यो चाहिँ किन होला, त्यो पनि अलिकति सेयर गरिदिनुहोस् त हाम्रो हेर्ने अडियन्सहरूलाई।
हजुर सर, मैले 2019मा एन्ट्री गर्दाखेरि मसँग ब्याकअप पनि राम्रै थियो सर। त्यसपछि मार्केट झऱ्यो, एउटा बुलको टप लगाएर मार्केट झरिसकेपछि 22-23तिरसम्म पनि मसँग ब्याकअप अझै मैले थाम्न सक्ने ब्याकअप थियो सर। म छ माथि जाला भन्ने हिसाबमै म बसिरहेँ सर। र जब म ब्याकअप मेरो सकिँदै गइसकेपछि लगभग त्यो 2023तिर होला सर। त्यसपछि म झसङ्ग पनि भयो सर, आँटे पनि अब यसरी हुँदैन भनेर त्यहाँदेखि त्यो भएको कारणले त्यहाँदेखि मैले चाहिँ अब सिरियसली लिनुपर्छ मार्केटलाई भन्ने भयो। र मैले 2023मा एउटा मलाई पीडादायक वर्ष पनि भयो सर, पीडादायक प्लस शिक्षामूलक वर्ष पनि भयो सर।
हो, जुन चाहिँ सबैभन्दा अलिकति पीडादायक वर्ष हुन्छ त्यसैले नै सबैभन्दा बढी लेसन दिएको हुन्छ होइन त?
हजुर हजुर
भनेपछि 2023को हजुरले ट्रमा पनि पार गरेर आइसक्नुभयो। अब योभन्दा अगाडि म हजुरलाई अलिकति के सोध्छु भने, जस्तै मान्छेहरूले के हुन्छ भने, अब जस्तै मैले हजुरलाई 80-82% लस गरिसक्नुभयो र पनि मार्केटमा गर्छु भनेर हिँड्नु भएको छ भनेपछि भोलि हजुरले गर्नुभयो भने यो कुरा चाहिँ अरूको लागि मोटिभेसन पनि हुन्छ र हजुरको सक्सेसको लागि आफैलाई पनि, किन भन्दा मैले यत्रो लस बिहोरेर पनि मैले हरेस नखाइकन यहाँसम्म आइपुगेँ भन्ने हुन्छ नि त होइन।
हजुर
अब त्यो अब जस्तै हजुरले यत्रो पैसा लस गर्नुभयो, यो चाहिँ हजुरको कस्तो थियो?
हजुर।
म लस भयो होस् भनेरै उडाउने खालको पैसा थियो कि दुःखै गरेर कमाएर ल्याउनु भएको थियो कि कुनै विदेशै गएर कमाएर ल्याउनु भएको थियो कि के थियो? यो अलिकति मलाई पैसा चाहिँ कसरी जुटाउनु भयो यसको ब्याकग्राउन्ड भनिदिनुहोस् त।
ए सर, म 2013मा साउथ कोरिया गएको हो सर।
ओके, 2013मा।
त्यो 2017मा म फर्केर आएँ सर। यो पैसा सबै मैले साउथ कोरियामा दुःख गरेर कमाएको पैसा हो सर,
हो।
दुःख गरेर कमाएको पैसा थियो सर। तर के भयो, उता दुःख गर्यो, त्यहाँ अब अर्कै माइन्डसेटले दुःख गरियो सर। नेपालमा आएर ठ्याक्क छिर्दाखेरि ठ्याक्कै 19को अन्तिमतिर ठ्याक्कै बुल सुरु हुने फेजमा म इन्ट्री गरेको छु सर। त्यहाँ इन्ट्री गरिसकेपछि माथि गयो। मैले म एक हिसाबले भन्ने हो भने मैले अब केमा थाहै पनि थिएन सर, हेर्दा हेर्दै मैले राम्रो नाफा पनि कमाएँ सर। बेच्नुपर्ने बेलामा मैले थप अझै लोन लिएँ सर।
थप लोन लिइसकेपछि यस्तै होला भने मार्केट भयो। त्यति बेला त फेरि सर अब स्मार्ट मनीहरूले मान्छेलाई फसाउनुको लागि 6,000 5,000को भनेर मान्छेले सपना सपना देखाए सर। उनीहरू बेचेर साइड लगाए सर। अब 4-12को क्याप पनि त्यति बेला आएको सर। अब अहिले आएर बुझ्दाखेरि त्यति बेला मेरो मनमा चाहिँ छिरेको थियो कि 4-12मा निस्किनु पर्ला कि जस्तो लाग्थ्यो, तर त्यति बेला एक्सपिरियन्स कमीले गर्दाखेरि र जोसँग मैले सिकेको थिएँ उहाँले पनि होइन बाउन्स हुन्छ बाउन्स हुन्छ भन्ने हिसाबले भयो सर। तर अब त्यसपछि मार्केट झरे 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 गऱ्यो, झर्दाखेरि पनि बिचमा बेचे भए पनि खासै के बिग्रिँदैन थियो सर, बेच्न जानिएन क्या सर।
मेन चाहिँ प्रब्लम त्यही हो, नाफा सबैले कमाउँछन् तर त्यो नाफाको लोभ अझै बढ्छ कि भनेर कुर्दा कुर्दा झन् घाटा चाहिँ बढ्दै बढ्दै जान्छ होइन त।
हजुर हजुर
हो, लोभ र डरलाई नजितेसम्म मार्केटमा उठ्न सकिँदैन।
हजुर
अनि तपाईँको ल हेर्नुहोस् होइन, अब यो पनि तपाईँ कति इन्सपिरेसनल भयो। तपाईँले के भन्नुभयो भन्दाखेरि साउथ कोरियाबाट लिएर आएको पैसा अनि त्यही माथि मार्केटमा लगानी गर्नुभयो र त्यही पैसालाई फेरि त्यही अब बाट फेरि लोन झिकेर अझै थप्नुभयो र पछि के भयो त्यो सबै अनि लसहरू हजुरले बिहोर्दा बिहोर्दै लास्टमा अन्तिममा हजुरले 80-82सम्म लस खाएर पनि अनि अहिले फेरि तपाईँ मजाले होइन अब जस म गर्छु भनेर एउटा हिम्मत राखेर हिँड्नु भएको छ।
हजुर
हो, चाहिने भनेको तपाईँको सेयर मार्केटमा विद्यार्थीहरूलाई अथवा बिगिनरहरूलाई चाहिने मान्छे भनेको तपाईँ जस्तो हो कि, किन भन्दाखेरि जो सक्सेस भयो ऊ त भइसक्यो त होइन, अब उसले धेरै दुःख गर्यो होला भयो होला, तर सक्सेस नहुने अब जस्तै अब हजुरको सक्सेस अब आउँदैछ तर हजुरको यो जुन लस छ, हजुर भनेको के हुन्छ भने तपाईँले धेरै नै लस खाएर के अरे एउटा हिम्मत नहारिकन हिँडेको मान्छे हो भनेपछि अब हजुरबाट यदि विद्यार्थीले सिक्न छ भने नयाँ बिगिनरलाई केही कुरा भन्न चाहनुहुन्छ भने हजुर के भन्नुहुन्छ त, ल भन्नुहोस् त बिगिनरहरूलाई।
हजुर हजुर हजुर। अब नयाँ आउने साथीहरूलाई, बिगिनरहरूलाई मेरो सुझाव भनौँ सर, यो युट्युबमा भिडियो हेरेर, फोन नम्बरमा कन्ट्याक्ट गरेर, ग्रुपमा आबद्ध भएर यो सेयर किन भनेर त्यो सेयर किन्ने, त्यसरी गर्यो भने चाहिँ सर कमाइएला आफ्नो ठाउँमा छ सर, तर एक दिन यसरी फसिन्छ कि फस्दाखेरि त्यो कान हाल्ने मान्छे पनि हुँदैन सर।
हो।
त्यही भएर यो मार्केटमा सिक्ने हो भने चाहिँ सबैभन्दा पहिला ट्रेनिङ लिने र डेमो पेपर ट्रेडिङमा आफू सक्सेस भइसकेपछि मात्र रियल मनी इन्जेक्ट गर्नुपर्छ। र सधैँ डेमो मात्रै गरेर बस्यो भने पनि खासै केही पनि हुँदैन सर, किनकि त्यो साइकोलोजी इफेक्ट पर्दैन सर।
हुँदैन, हो, पर्दैन,
जबसम्म पैसा लगानी गर्दैन, जबसम्म घाटा खाइँदैन, तबसम्म मान्छे सिरियस रूपमा लिँदै लिँदैन सर।
लिँदैन, हो, पर्फेक्ट।
त्यही भएर सबैभन्दा पहिला ट्रेनिङ लिनु पर्यो र बुझ्नु पर्यो मार्केटको म कुन अवस्थामा छिरिरहेको छु, र सबैभन्दा पहिला किन्नुभन्दा पनि बेच्नु गाह्रो हो सर यो मार्केटमा।
हो, हो,
कहाँनिर सबैले किन्न सिकाउँछन्, अब किन्नुहोस् किन्नुहोस् भन्छन्, कहाँनिर बेच्ने भन्ने कुरा कसैले सिकाउँदैन सर।
हो,
त्यही भएर सबैभन्दा पहिला किन्नु 50% इम्पोर्टेन्ट छ भने बेच्नु पनि मेरो विचारमा त सर 80% इम्पोर्टेन्ट छ सर, बेच्ने पोइन्ट चाहिँ हो।
हो, एकदम हो।
त्यो नयाँ मान्छे साथीहरूले गर्ने मिस्टेक चाहिँ जोसमा आएर युट्युबमा भिडियो हेरेर किन्छन् सर, त्यो बेच्ने बेलामा छिर्ने बेला ट्रेडर भएर छिर्छन् सर, अनि निस्किने बेला इन्भेस्टर भएर निस्किन्छन् सर।
हो, छिर्ने बेलामा ट्रेडर भएर छिर्छन् अनि अब निक्लिने बेलामा चाहिँ अब त्यो माथि आएको त्यो नाफा अझै बढ्छ बढ्छ भनेर कुर्दा कुर्दै लस भइसकेको हुन्छ अनि लास्टमा त्यो स्टकलाई यत्तिकै बढ्छ भनेर सधैँको लागि छोडेर इन्भेस्टर भइदिन्छन् होइन त। यो चाहिँ तपाईँको हो।
होल्ड is gold भन्छन् सर। अनि कहिलेकाहीँ मेरो साथीहरू मैले भेट्छु नयाँ आउने साथीहरूलाई, के यस्तो गरेको भन्दा नि सर होल्ड is gold दाइ भन्छन्। अब त्यो पैसा आफ्नो अड्क्यो उनलाई ऊ छैन सर, त्यो पैसा त्यहाँ हजुर 2-3 वर्ष त पैसा अड्क्यो नि सर।
हो, त्यो फ्रिज भएर
अब त्यो पैसा अड्किएको छ आफ्नो सेयर, अब म घाटा खाएर बेच्दिनँ भन्छन्। अब उसले घाटा उसको सामा आउने कि नआउने त्यो पनि ठेगान छैन सर।
छैन छैन,
अब उसको सामा आउने नआउने ठेगान छैन, यतापट्टि अर्को स्टकले मुभ दिइसकेको हुन्छ सर,
त्यतिसकेका हुन्छ।
त्यो हेर्ने काम मात्रै हुन्छ सर फेरि।
हो होइन, हेर्ने काम मात्र हुन्छ, उता आफ्नो पैसा थियो यता फसिरहेको हुन्छ होइन।
हजुर।
भनिसकेपछि यो बिगिनरहरूको मेन्टालिटी त त्यही नै हुन्छ, यो होल्ड is gold अथवा जति कुरो, किनभने मार्केट त तपाईँको 10 वर्षपछि जसै बढ्ने नै हो भन्ने मेन्टालिटी बसेको हुन्छ। उनीहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ सर? कसरी पहिला मलाई यो भनिदिनुहोस्, बेच्ने कसरी, कसरी बेच्दा चाहिँ ठिक होला मान्छेलाई, विद्यार्थीलाई?
अब यस्तो सर, यो बेच्ने भन्नाले अब सर यो को मान्छेसँग ट्रेनिङ लिएको छ भन्ने हुन्छ सर। अब अरू सरहरूसँग ट्रेनिङ लिँदा इन्डिकेटर बेसिसमा यसले यो सिग्नल दियो भने यसरी बेच्ने भनेर हुन्छ सर। तर अब मैले आफूले लिएको विभिन्न ट्रेनिङहरूमध्ये सरको ट्रेनिङबाट लिँदाखेरि चाहिँ सरको ट्रेनिङमा चाहिँ लिक्विडिटी एउटा भन्ने हुन्छ सर। नेप्से बढ्ने नै लिक्विडिटी हो र लिक्विडिटीले नै नेप्सेले ड्राइभ गर्छ सर।
हो।
लिक्विडिटी भनेको नै यो हाम्रो जस्तै हामी जस्ता रिटेलरहरूको सपोर्ट रेजिस्टेन्स हो सर।
हो, सपोर्ट रेजिस्टेन्स भनेकै लिक्विडिटी हो। एकदम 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 पर्फेक्ट छ, एकदम पर्फेक्ट छ। अनि अब मलाई हजुरले भनिदिनुहोस्, जस्तै यही दिमाग होइन, अहिले जति सिक्नुभयो यो दिमाग मैले हजुरलाई लगेर 2019मा हालिदिएँ भनेको सेयर मार्केटको बिगिनरमा हजुरसँग त्यति नै पैसा छ र अहिलेको दिमाग छ अनि हजुरको टाइम चाहिँ 2019को बेला छ भने हजुरले के के गल्ती गर्नुहुन्थेन? मलाई त गल्तीहरूको लिस्टहरू भनिदिनुहोस् त, किनभने हजुरले त धेरै गल्ती गरेर आइसक्नुभयो, त्यस कारण अब के के गल्ती गर्नुहुन्थेन त यही दिमाग लगेर मैले हजुरलाई 2019मा हालिदिएँ भने?
सबैभन्दा पहिलो गल्ती भनेको सर म पोर्टफोलियोमा 25वटा 30वटा स्टक म राखिदिन्थेँ सर।
पर्फेक्ट, मेन गल्ती यही हुन्छ हो।
यो पनि थुपारेछ, त्यो पनि थुपारेछ र त्यो किनेछ नबेच्ने छ, थुपार्दा थुपार्दा 25-30वटा स्टक पुग्यो सर। अब मेन गल्ती भनेको पोर्टफोलियोमा आफ्नो दिमागले आफ्नो ब्रेनले एनालाइज गर्न सक्ने क्यापेसिटी भनेको सरसँग ट्रेनिङ लिए अनुसार 4 कि 5वटा मात्रै म्याक्सिमम्, त्योभन्दा बढी नराख्ने।
हो, पर्फेक्ट।
त्योभन्दा बढी राख्ने बित्तिकै मान्छेले त्यो फोकस गर्न पाउँदैन र बेच्ने पोइन्ट उता एउटा स्टक आइसकेको हुन्छ, त्यो मिस गरिसकेको हुन्छ सर। यतापट्टि किन्ने पोइन्ट आइसकेको हुन्छ, त्यो पनि मिस गरिसकेको हुन्छ। मेन गल्ती भनेको त्यो भयो सर, पोर्टफोलियोलाई आफ्नो एउटा साइजमा राख्ने सर।
पर्फेक्ट।
अनि अर्को कुरा भनेको सपोर्ट एन्ड रेजिस्टेन्समा गएर धेरै हौसिएर नबस्ने सर।
नबस्ने, ओके।
ब्रेकआउट भनेको नै ट्र्याप हो सर मेरो विचारमा सर।
हो, म्याक्सिमम् ब्रेकआउट फल्सै हुन्छ, एकदम ठिक हो।
नेपालको कन्टेक्स्टमा म्याक्सिमम् ब्रेकआउट भनेको फेकै हुँदो रहेछ र ब्रेकआउटलाई हामीले फसाउने रहेछ सर।
हो।
अनि यो सपोर्ट ब्रेक गऱ्यो भनेर फोमोमा पनि नपर्ने सर।
हो, नपर्ने, ओके।
अब फोमोमा नपर्ने। र अर्को कुरा भनेको यो नेप्से सेयर मार्केटमा यो सक्सेस हुनको लागि चाहिँ यो ट्रेनिङ मात्रै लिएर हुँदैन कि अब एक्सपिरियन्स अनुभव सर।
हो, मेन चाहिँ हो, एकदम ठिक।
कति वर्ष त आफूले यसमा फिल्डमा बिताएको छ त्यसकै आधारमा अब धेरै कुराहरू तलमाथि भोगिन्छ सर। अब त्यो अनुसार त्यो भोगाइले नै मान्छेलाई एउटा अनुभव दिमागमा एउटा उ दिन्छ सर।
हो, अब जस्तै एक्सपिरियन्सको कुरा गर्नुभयो होइन, जस्तै मैले एकजना विद्यार्थी पढाएको थिएँ, उहाँ बौद्धको हुनुहुन्छ, उहाँको चाहिँ लगभग तपाईँको 10 वर्षको एक्सपिरियन्स थियो होइन। तर उहाँ कस्तो भयो भने अब त्यो एक्सपिरियन्स पनि कस्तो हुनुपर्छ जस्तो लाग्छ त, किनभने उहाँ 10 वर्षको एक्सपिरियन्स पनि उहाँले अहिलेसम्म त्यति राम्रो प्रफिट कमाउनु सक्नु भएको छैन, एक्सपिरियन्स उहाँको 10 वर्ष छ।
हजुर।
अब उहाँले के के गल्ती गर्नुभएको हो जस्तो लाग्छ त हजुरलाई? किन 10 वर्षको एक्सपिरियन्सले पनि पुगेन त उहाँलाई प्रफिटेबल बन्नलाई? के हो त खास एक्सपिरियन्स भनेको?
अब यो खास कुरा चाहिँ के रहेछ सर भने मैले पनि के अनुभव गरेँ सर भने मान्छेले यति वर्ष उति वर्ष लाग्यो भनेर भन्छन्, वर्ष लाग्यो भन्दा पनि उसले अब स्टडी गरेर उसले के पढिरहेछ भन्ने कुरा उसलाई नै आफू कन्फ्युजन स्टेज मान्छे बसिरहेको हुन्छ क्या सर।
हो।
कहिले एकजना एक भिडियो हेरेर एउटा स्ट्राटेजी लगाएको सर, अनि त्यो स्ट्राटेजीले यसो हेऱ्यो, एक दुई महिना टेस्ट गर्यो, होइन जस्तो लागेर फेरि अर्को मान्छे स्ट्राटेजी टेस्ट गर्यो, म्याक्सिमम् समय उसको स्ट्राटेजी टेस्ट गर्नेमै बितिरहेको हुन्छ सर। र एउटा कुनै पनि जस्तै एउटा कुनै पनि कुरालाई फोकस गरिसकेपछि पो त्यसको भित्रको कुरा थाहा हुन्छ नि सर।
एकदम एकदम।
कुनै पनि अब मेरो विचारमा सर अब भनौँ न ट्रेनिङ पनि अब कुनै पनि इन्डिकेटरको डेप्थमा जाने हो भने चाहिँ त्यसले एउटा मान्छेलाई त्यो एक्जिट पोइन्ट पनि दिन्छ, एन्ट्री पोइन्ट पनि दिन्छ सर।
हो हो।
अब आज यो हप्ता आरएसआई पढाएको छ सर, 3 महिनापछि म्याग्दी पढ्न गएको छ, फेरि इचिमोकु प्लट गर्नु पर्छ, फेरि के पढाएको छ, त्यो कन्फ्युजिङ स्टेजमा नै उसको समय गइरहेको हुन्छ। उसले पढिरहेको हुन्छ तर उसले पढिरहेको हुन्छ, उसले के पढिरहेको छ, उसले के पाइरहेछ भन्ने कुरा ऊ आफै कन्फ्युज भइरहेको हुन्छ सर।
हो, तपाईँको के हुन्छ भने मेनली एक्सपिरियन्स त धेरैजनाको धेरै वर्ष हुन्छ, तर के हुन्छ भने jack of all master of none भन्ने एउटा एकदमै इम्पोर्टेन्ट मेरो मुटुमै लागेको भनाइ हो कि उनीहरूलाई मास्ट्री केही पनि गरेको हुँदैन, उनीहरूलाई जस्ट किन्न बेच्नको लागि मात्रै एउटा क्यान्डल अथवा इन्डिकेटर कुर्छन्, त्यसलाई मास्ट्री गर्न चाहँदैनन्।
हजुर हजुर
त्यसकारण त्यही इन्डिकेटरको भरमा 10 वर्ष 15 वर्ष बिताए पनि हुनेवाला केही पनि छैन, होइन त सर?
छैन सर।
है, हो, ठिक छ सर। अनि मलाई अब अरू अरू कुराहरू भनिदिनुहोस्, जस्तै तपाईँको यो ट्रामा साइकोलोजिकल्ली त हजुरलाई धेरै नै हिट गर्यो होला नि त सर। अब यत्रो साउथ कोरिया गएर कमाएर ल्याउनु भयो, त्यत्रो लोन झिक्नुभयो, कति ब्याज तिर्नुभयो, अझै तिर्दै नै हुनुहुन्छ होला कति त तपाईँको। अनि यो फेजलाई कसरी पार गर्नुभयो त सर? यो फेज त हत्तपत्त मान्छेले पार गर्न सक्छ, मै पनि हजुरको ठाउँमा भएको भए 82% लस बिहोरेर पनि म गर्छु भनेर हिम्मत लिएर आउन त मलाई नै गाह्रो पर्थ्यो होला सर है। तर हजुरले चाहिँ यसरी हिम्मत लिएर आउनु भएको छ, अझै ट्रेनिङ लिएर अझै मार्केटमा बल्ल स्ट्राटेजीहरू लगाएर अझै गर्दै हुनुहुन्छ, अझै कमाउँछु भन्ने छ, यो चाहिँ कसरी पार गर्नुभयो त्यो ट्रामावाला फेज चाहिँ?
अब ट्रमावाला फेजमा चाहिँ सर म प्राय बिहान चाहिँ म यसो ध्यान पनि गर्ने गर्छु सर।
ओके।
त्यसले पनि माइन्डलाई एउटा काम स्टेजमा राख्ने सहयोग, धेरै सहयोग गरे सर। र अर्को कुरा भनेको यो माइन्डले आफूलाई आफूलाई यसरी आफूलाई संयमित राख्नु कारण चाहिँ किन भने सर, फलामलाई फलामले काट्छ सर।
हो, पर्फेक्ट।
यो सेयर मार्केटमा गएको पैसा नेपालमा बसेर अरू क्षेत्रबाट काम गर्नको लागि कि त मैले फेरि पुँजी लगानी गर्न सक्नु पर्यो सर। अब मेरो पुँजी सबै यस्ता सेयर मार्केटमा सकिसकेको छ।
सक्नु पर्यो, सकिसकेको छ।
यत्रो मैले 4-5 वर्ष लसै खायो भने पनि त मैले एउटा अनुभव त मैले लिएको छु नि सर।
हो, लिनुभएको छ।
त्यो अनुभवलाई मिलाएर आफूले गरेको गल्तीहरूलाई फेरि नदोहोऱ्याउने प्रतिबद्धता कायम गर्दै सर, अब यो सेयर मार्केटबाटमा गएको पैसा सेयर मार्केटबाटै कमाउँछु भनेर म अगाडि बढेको सर।
ओके, भनेपछि हजुरलाई यो जोस चाहिँ के कारण चाहिँ केले दियो सर, कसरी दियो? जस्तै बाहिर अरू अपर्च्युनिटी नपाएर हो कि फेरि हजुर साउथ कोरिया गएर आइसकेको मान्छे फेरि कोरिया जाने पनि पक्का फिल आएको थियो होला, र पनि म सेयर मार्केटबाटै गर्छु, भए यसबाट हुन्छ नभए हुँदैन भनेर यो कमिटमेन्ट दिने यो हौसला जोस चाहिँ कसरी आयो सर यो चाहिँ?
यो सेयर मार्केटबाटै हुन्छ भन्ने जोस चाहिँ कसरी आयो सर भने म बाहिर पनि गएँ, बाहिर पैसा कमाउन कति गाह्रो छ सर, कस्तो कस्तो काम गर्नुपर्छ र एउटा त्यो पनि भयो सर।
हो।
र यो सेयर मार्केटबाटै कमाउँछु भन्दाखेरि अहिले सरलाई मैले भने जस्तो फलामलाई फलामले काट्छ भन्ने नियम मैले आफूलाई त्यो पढ्ने मात्रै होइन, माइन्डमा सेट गरेँ सर।
ओके।
अब आफूले गल्ती यो 4-5 वर्षमा आफूले गरेको गल्तीहरूबाट मैले एउटा के शिक्षा मैले पाएको छु नि सर।
भन्नुहोस् त।
अब यस्तो चाहिँ गर्नुपर्ने रहेछ है, यो चाहिँ बिग्रिएको रहेछ, यो चाहिँ पोर्टफोलियो योभन्दा बढी चाहिँ राख्न नहुने रहेछ, यति बेला किन्नुपर्ने रहेछ, यति बेला बेच्नुपर्ने रहेछ, नेप्सेमा सिजन हुँदो रहेछ।
हो।
जस्तै दसैँ तिहार अगाडि सेयर बेचेर बस्दाखेरि फाइदा हुन्छ सर, किन प्यानिक सेलिङ आउँदो रहेछ।
हुन्छ। हो।
त्यो सानो सानो माइनर तर धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ आफूले सिक्दै गएको कारणले गर्दाखेरि चाहिँ अब जहाँ लड्यो त्यहीँबाट हिँड्न सिकिन्छ, त्यहीँबाट हिँड्नुपर्छ भन्ने अब सिद्धान्तको साथ म अगाडि बढिरहेको छु।
ओके, ठिक छ सर। होइन, हजुरको कुरा सुन्दा मलाई पनि अझै मोटिभेसन जोस आइरहेको छ क्या मलाई पनि, होइन? हो, ठिक छ, हुनुपर्ने यस्तै नै हो। मान्छेहरू के हुन्छ भने सानसानो हारमै, सानसानो तपाईँको लसमै हार खाएर मान्छे भाग्ने गर्छन् होइन। तपाईँको यो कस्तो हो भने सक्सेस भनेको गुलेली जस्तो हो क्या, जति पछाडि तन्कायो, जति आफूले पछाडि धकेल्न सक्यो त्यति नै अगाडि जाने त हो होइन।
हजुर हजुर
अब तपाईँको नि के भयो, अरूको भन्दा तपाईँको अलिक बढी पछाडि तन्कियो भनेको तपाईँले यत्रो लस बेहोर्नु भयो। अब तपाईँको गेन हुन्छ भने त्यो गेन चाहिँ अब तपाईँको लगभग सारा तपाईँको सबैले यो सेयर मार्केट फिल्डमा तपाईँलाई सबैले चिन्नेवाला छन् पछाडि अब आगामी दिनहरूमा, किनभने यो हौसला लिएर हिँड्ने मान्छे कहिले पनि यो पछि पर्नै सक्दैन होइन त।
हजुर हजुर
ल ठिक छ होइन। अनि अब सर मलाई अब हामी के अरे अब एक दुईवटा क्वेसनहरू मात्रै गरौँ। जस्तै हजुरले यो 2023मा चाहिँ हजुरको एकदमै यो ट्रामावाला फेज थियो भन्नुभयो होइन।
हजुर।
भनेपछि अब यससँग जोडेर म हजुरलाई के सोध्छु भने जस्तै त्यो बेलातिर हजुरले कुनै स्टकहरू किन्दाखेरि हजुरले स्टप लसहरू होइन लगाएको भए अथवा तपाईँको के कारणले त्यो लस धेरै भयो र के कारणले हजुरलाई होल्ड गर्नलाई बाध्य बनायो, यो दुईटाको मलाई एन्सर भनिदिनुहोस् त।
ए सर, म यो 2019बाट जुन यो झर्दाखेरि मैले त्यति बेला स्टप लस राख्नु जानेको भए सर घाटा हुन्थ्यो, तर जति आफ्नो यो जुन लेभलमा मेरो घाटा मैले बेहोर्नु पऱ्यो त्यति लेभलमा हुँदैन थियो सर।
हो।
मैले यो 2019मा छिर्नुभन्दा अगाडि नै मलाई यो वारेन बफेटको नेभर लुज ए मनी र never point number 2 never forget rule number 1 भन्ने मलाई थाहा थियो सर, थाहा थियो।
हो हो ओके।
तर त्यसलाई प्र्याक्टिकल रूपमा चाहिँ उतार्न नसक्नु भनेको मेरो आफ्नो व्यक्तिगत कमजोरी र माइन्डसेटको कमजोरी हो सर।
हो।
त्यही भएर मैले चाहिँ मेन भनेको यो मार्केटमा चाहिँ बेच्ने पोइन्ट र स्टप लस पोइन्ट सर, त्यति आफू क्लियर गर्न सकियो भने चाहिँ अब यो तलमाथि भनेको छ सर, अब मार्केटको नेचरै अप एन्ड डाउन हुन्छ, डाउन हुँदा किन्ने, माथि लगेर बेच्ने। अब त्यो त आफूले अब कि त आफूले गर्न सक्नु पऱ्यो सर, के अरे पोखरीमा हाम फाल्नु भएन, पोखरीमा हाम फालिसकेपछि पौडी खेल्न सक्नु पऱ्यो सर, डुब्यो भने कराउनु चाहिँ आफ्नो मूर्खता हो सर।
सक्नु पर्यो होइन। हो, एकदम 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 ठिक भन्नुभयो। तपाईँको के हुन्छ भने मान्छेले इन्ट्री चाहिँ यहाँ किन्छु भन्ने सबैलाई थाहा हुन्छ, तर उनीहरूलाई यहाँ बेच्छु, घाटा भयो भने यतिमा बेच्छु, नाफा भयो भने यतिमा बेच्छु भन्ने पोइन्टै थाहा हुँदैन। त्यो किन्नुभन्दा अगाडि थाहा पाउनु पर्छ भन्ने लाग्छ कि हजुरलाई किनिसकेपछि पनि सेट गर्दा हुन्छ होला? के छ यो टेक प्रफिट र स्टप लसको कुरा चाहिँ?
यो टेक प्रफिट र स्टप लस चाहिँ सर यो मेरो विचारमा चाहिँ किन्नुभन्दा अगाडि नै सेटअप गर्न सकियो भने चाहिँ त्यो रिस्क टु रिवार्ड रेसियो के कति छ, त्यसको आधारमा कति आफ्नो क्यापिटल लगानी गर्ने, कति पर्सेन्ट रिस्क लिने भन्ने कुरा क्यालकुलेसन गर्न सकिन्छ सर। लिइसकेपछि त अब त्यो लिइसकेपछि अब कहाँ बेच्ने भन्ने कुरा त अब लिइसकेपछि फसिसक्यो सर, ऊ त अब
फसिसक्यो।
फसिसकेपछि त अब जे उसले डिसिजन गर्छ, जहाँसम्म लाग्छ उसले राइट डिसिजन गर्न उसले सक्दैन सर। इमोसनली ऊ एट्याच भइसकेपछि उसले जहाँसम्म डिसिजनमा अलिकति भए पनि उसलाई असर चाहिँ गर्छ सर।
गर्छ।
राइट डिसिजन गर्न पाउँदैन। त्यो राइट डिसिजन गर्ने हो भने चाहिँ किन्नुभन्दा अगाडि कहाँ बेच्ने, कतिमा किन्ने, कति किता किन्ने, सबै कुरा सेट गरेर र स्टप, मेन कुरा भनेको stop loss sir.
Stop loss.
Stop loss योभन्दा तल झऱ्यो भने चाहिँ म बेच्छु र म फेरि बाउन्स होला कि भनेर त्यो एउटा मिथ्यामा चाहिँ अड्किनु चाहिँ मूर्खता रहेछ भन्ने कुरा चाहिँ नगर्नु म साथीहरूलाई सिकाउन चाहन्छु।
ओके, अनि तपाईँले जस्तै यो होल्ड गर्न बाध्य, जस्तै अब त्यत्रो लस भइसक्दा पनि तपाईँको यो होल्ड गर्न बाध्य चाहिँ कसरी बनाए, यसलाई चाहिँ मलाई के गर्नु भने हजुरले स्क्रिन सेयर गरेर कुन स्टकमा चाहिँ हजुरले कसरी फस्नुभयो भनेर मलाई एक दुईवटा हजुरले यो स्क्रिन सेयर गरेर देखाइदिनुहोस् त मलाई स्टकहरू। ल सर, देखाउनुहोस् त।
हजुर सर, मेरो स्क्रिन देख्नुभयो सर?
देखियो देखियो हजुर।
मैले यो 2000 अगस्तको 24मा यो SWMF भन्ने माइक्रो फाइनेन्स लिएको थिएँ सर।
Okay okay.
लिनु पनि मेरो कारण थियो, किन लियो भन्दाखेरि यो जुन यो हरियो क्यान्डल बनायो सर, यो ह्यान्डल हरियो क्यान्डल चाहिँ यसो हेर्दा बुलिस इन्गल्फिङ क्यान्डल बनायो सर।
के कारण थियो होला? ओके।
झर्ने क्रममा यसले यो माथि बनायो, अब योबाट पनि माथि जान्छ भन्ने एउटा प्रोजेक्सन भयो सर। तर के भयो, यो चाहिँ स्मार्ट मनीको ट्र्याप रहेछ भन्ने कुरा चाहिँ झरिसकेपछि धेरै पछि थाहा भयो सर। त्यसपछि मैले यो पोइन्टमा लगभग यो कति 1161मा लिएको सेयर घट्दै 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 बेच्ने मौकै नदिकन सानो एउटा यहाँ एउटा पुल ब्याक दिएछ, यहाँ पनि बेच्न सकिएन, अब घाटा भइहाल्यो भन्ने भयो।
हजुर।
यहाँ गयो सर। यो मैले 761को लेभलमा लगेर मैले यहाँ बेचेको छु सर यसलाई।
ओहो, त्यो पछि पनि के भएको छ, मार्केटले अलिकति बाउन्स दिए पनि तलको तलै डाउन ट्रेन्ड यसले कहिल्यै छोडेन होइन?
त्यसपछि हेर्नु सर, यो सेयर कहाँ पुग्यो भने लास्टमा झरेर यो 677मा पुग्यो।
ओ
तर यदि मैले यो पोइन्टमा माथि नै स्टप लसको मैले सेट गरेको भए सर,
अह अह
मेरो पुँजी त 100मा के नभए पनि 20 रुपियाँ जान्थ्यो होला, 80 रुपियाँ त जोगिन्थ्यो सर।
ओ 80 त जोगिन्थ्यो हो होइन?
हो, त्यो भएर स्टप लसको महत्त्व चाहिँ मैले यो यहाँबाट थाहा भयो कि सर, यो स्टकबाट र यो मिस्टेकबाट थाहा भयो सर।
ओ स्ट्राटेजी भन्दा नि तपाईँको पहिला स्टप लस, यही स्ट्राटेजी गलत थियो र पनि हजुर छिटै निक्लिनु भएको थियो भने थोरै लसमा नै हजुरले के हुन्थ्यो, अरू स्टकहरू चाहिँ अलिक पोटेन्सियल भएको स्टकहरूमा लगानी गर्ने पैसा हुन्थ्यो हजुरसँग।
अब यस्तो भयो सर, यो स्टक मैले लिएको चाहिँ फोनको भरमा ल्याएँ सर।
ओहो, फोनको भरमा।
मलाई फोन आयो, फलानु स्टक आउनु उठाउनुहोस्, यो यतिमा जान्छ भन्ने भयो होला भने मैले पनि अब त्यो त भन्छ भर्खर भर्खर नयाँ छिरेपछि अनुभवको कमीले गर्दाखेरि लियो सर। उसले किन्छ भन्यो, अनि सर बेच्नु पऱ्यो नि त, झर्न थाल्यो भन्दाखेरि अब त्यो चार्ट पनि राम्रोसँग हेर्न आउँदैन थियो सर। होइन माथि बाउन्स हुन्छ बाउन्स हुन्छ भन्ने उहाँले भन्नुभयो। मैले पनि आफूभन्दा सिक्ने मान्छे र मभन्दा बढी जानेको मान्छे त होला भन्ने भयो। सरको कुरा, उहाँको सरको कुरा पनि सही नै रहेछ, किनकि बाउन्स पुल ब्याक दिनुपर्ने हो सर, त पुलै ब्याक नदिएर एकैचोटि झऱ्यो। अब यो त कसैको अब जिम्मा लिन सक्छ, कसैको गल्ती पनि भएन सर। यो चाहिँ पुल ब्याक दिनु पऱ्यो, पुल ब्याक त त्यो सानो पुल ब्याक दियो कि सर, यहाँ हेर्नु नि 912 पुल ब्याक दियो, फेरि तल झऱ्यो। त्यही भएर यो चाहिँ अब अरू फोनको भरमा स्टक लिँदाखेरि चाहिँ मान्छे यो हविगत हुन्छ भन्ने कुरा चाहिँ म सरको यही च्यानलबाट अलग देखाउन चाहन्छु सर।
Okay okay. अनि अब अर्को नि कुनै यस्तो फसेको स्टक थियो सर, कुनै अझ एउटा देखाउन सक्नुहुन्छ? किनभने हजुरसँग त यस्तो स्टकहरू त धेरै नै हुन्छ, किनभने त्यत्रो लस बेरेर आउनुभएको छ।
अर्को म फस्यो भने GBIB ब्याङ्कमा पनि फस्यो सर।
ओके, ल त्यो पनि देखाउनुहोस् त, कसरी फस्नुभयो अनि कहाँ किन्नुभयो कहाँ बेच्नुभयो भन्ने कुराहरू। Global IME bank.
हजुर, यो मैले 358मा किनेर कति 158 कतिमा बेचेँ सर मैले यो।
ओहो, 358मा किनेर 158मा।
अनि यसमा चाहिँ अब होल्ड is गोल्डको नीति मैले यसमा लगाएँ कि sir.
Okay.
Global IME bank fundamentally राम्रो कम्पनी, बोनस देला, यसले बोनसले कभर गर्ला भन्ने भयो सर। तर के भयो भने त्यो के भयो भन्छ सर, म ठ्याक्कै भन्न पनि आएन सर मलाई यो। फेरि यो ग्लोबल आइएमई ब्याङ्कले यस्तो मान्छे यो लगानी गर्दा यस्तै समस्या पारेको सर। यो 358को यो रेन्ज हो, यो मैले यो पोइन्टमा किनेँ सर, यो 358 भने यो माथि।
यो चार्टलाई अलिकति लम्ब्याएर अलिकति ठुलो बनाएर देखाउनुहोस् त, अलिकति तन्काउनुहोस् त। यसमा पोर्टफोलियोको पर्सेन्टेज वाइज भन्दाखेरि यही एउटा स्टकमा कति पर्सेन्ट जति लस भयो होला, त्यो यसो अनुमान लगाउन सकिन्छ?
यसमा मेरो गयो सर, के नभए 5-10% गयो होला सर।
5-10% त एउटै स्टकमा लैदियो होइन?
यो 358मा किने स्टक 158मा बेच्दाखेरि त्योभन्दा पनि पैसा त गयो गयो सर, यो समय गयो क्या सर।
हो, समय गयो। मेन त त्यो मान्छेलाई पैसा नै ठुलो देख्छन्, समयलाई वास्तै गर्दैनन्। बरु होल्ड उनीहरूलाई के छ भने 10 वर्ष होल्ड गरेर भयो नि बरु 2 रुपियाँ भयो नि नाफा कमाउन छ है।
हजुर, मैले यो स्टक सर, मैले यो मानौ यो चार्टमा फेरि नेप्से एडजस्ट भएर नआएको हो कि।
यो सायद एडजस्टेडवाला होला। यसलाई अलिकति तन्काएर देखाउनुहोस् त, यसलाई अलिकति ठुलो बनाउनुहोस् त चार्टलाई।
हजुर सर।
ल देखाउनुहोस् त यो यसको अलिक कहाँ कसरी फस्नुभयो भन्ने कुराहरू देखाइदिनुहोस् त सबैलाई।
सर म यो ग्लोबल आइएमई ब्याङ्कलेमा फसेको हो सर। यो ग्लोबल आइएमई ब्याङ्कले 503को हाई बनाइसकेपछि यो झर्ने क्रममा एउटा पुल ब्याक दियो सर। अब यो पुल ब्याक चाहिँ बेच्ने अपर्च्युनिटी रहेछ भन्ने कुरा चाहिँ पछि बल्ल थाहा भयो सर। त्यति बेला चाहिँ मैले यो स्टक किनेँ सर।
ओके
500 पुगेको सामान झरेर 380 आउँदाखेरि त फेरि अब के नभए 400 त पुग्छ भन्ने भयो सर।
ओके
300 सायद लगभग यो 358को रेन्जमा मैले यो स्टक लिएको सर।
ओके
अनि जनवरी 22देखि होल्ड is gold, fundamental राम्रो कम्पनी भनेर मैले स्टकलाई होल्ड गरेँ सर। गरेँ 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 2024मा आएर बल्ल मैले बेचेको छु सर।
ल होइन त, हेर्नुहोस् त।
2024मा आएर यो कति पनि 180। अब यो अति नै पैसा अब अड्क्या अड्के गइसकेपछि चल्ने पैसा भएन सर। अनि यो 358कोमा लिएको स्टक 2.5 वर्षपछि 180 83मा बेचेँ सर। फेरि के भयो भने यो ब्याङ्कले डिभिडेन्ड दिएको भए पनि हुन्थ्यो सर, दिने बेलामा क्यास डिभिडेन्ड दियो, 2% 3% मात्रै बोनस दिइदियो सर। त्यही भएर फन्डामेन्टली राम्रो कम्पनी भनेर पनि नेपालमा चाहिँ इन्भेस्ट गर्नु चाहिँ सोध्नुपर्ने अवस्था रहेछ सर।
हो होइन, त्यो कुरा चाहिँ त्यही भएर मान्छेले फन्डामेन्टल भन्छन्, होल्ड गरेर राख्छन्। ल हेर्नुहोस् त, अब अहिले हल्ले नबेचेको भए अहिलेसम्म पनि त्यो पैसा फ्रिजको फ्रिजै भएर बस्थ्यो होइन त।
अहिलेसम्म अड्के अड्के सर।
अब तपाईँले त्यहाँ किन्नुको कारण चाहिँ के थियो खास? केही स्ट्राटेजी लगाउनु भएको थियो कि यत्तिकै त्यही फोनकै भरमा जस्तो हो कि के हो यो चाहिँ?
यो चाहिँ मैले अब भन्ने हो भने सर, यो त जति पहिला यो किनेको त सबै यो हावै तालमा किने हो सर मैले त भन्ने हो।
हावाताल भन्दा जस्तै अब यो कुनै युट्युबमा भनेको सुन्नुभएको थियो कि फेसबुकमा हेर्नुभएको थियो कि?
अब ग्लोबल आइएमई ब्याङ्क भने सर फन्डामेन्टल एनालाइसिस गरेँ, एकजना कसको भिडियोमा सायद मैले बिर्सेँ पनि सर, धेरै समय पनि धेरै भयो। ग्लोबल आइएमई ब्याङ्क राम्रो ब्याङ्क, फन्डामेन्टल बेस्ट ब्याङ्क हो, यो त अब झरेको बेलामा एकुमुलेट गर्नुपर्छ, फेरि बाउन्स हुन्छ भन्ने भयो सर। त्यो हिसाबले मैले किनेको सर। अनि त्यसपछि झर्ने क्रममा पनि एउटा के एउटा आत्मविश्वास थियो भने फन्डामेन्टल बेस्ट कम्पनी बोनस दिएला नि त भन्ने भएछ क्या सर। त दिने बेला उसले अब 3% 2% कहिले काहीँ क्यास डिभिडेन्ड दिने सर। अब ब्याङ्कको ब्याज शुद्ध तिर नमिल्ने गरे क्यास डिभिडेन्ड दिएर त्यहाँबाट अति नै गरिसकेपछि 180को रेन्जमा आएर मैले स्टकमा बेचेँ। अब एउटा कुरा के सिकेँ सर भने नेपालमा चाहिँ यो ब्याङ्कको एउटा भन्छ नि सर, यो घाम लाग्दाखेरि ब्याङ्कले छाता दिन्छ, पानी पर्दाखेरि बोकेर जान्छ भने जस्तो हुँदो रहेछ सर। त्यही भयो सर यो स्टकमा पनि।
ओके, ठिक छ।
बुलमा राम्रै मौका दियो, बुलमा बोनस राम्रो डिभिडेन्ड घोषणा गरे, जब झरेर बेर लाग्न थाल्यो अनि त्यसपछि 2.4% 3% क्यास डिभिडेन्ड दिएर आफू सेफ हुने काम मात्रै गरेँ सर। लगानीकर्तालाई केही पनि हेरेनन् सर।
हेरेन होइन, त्यही भएर लगानीकर्ताहरूले त्यत्रो बियर फेजमा अब डुबेरै बस्न पर्यो भनौँ होइन।
हजुर।
अनि तपाईँको अब जस्तै हामीले लसको कुराहरू गऱ्यौँ, अब स्ट्राटेजीहरू लगाएर कुनै कमाएको स्टकहरू पनि छ भने यसो देखाइदिनुहोस् त त्यो पनि, कुन स्ट्राटेजी लगाएर।
अब सरको भिडियो मैले सरसँग ट्रेनिङ लिनुभन्दा अगाडि सर युट्युबको भिडियो मात्रै हेरेको आधारमा मैले यो एउटा सेनेमा भन्ने ब्याङ्क लिएको थिएँ। यो मैले किन लिएको भन्दाखेरि एसएमटी डाइभर्जेन्सको आधारमा लिएको हो सर। यो 7 मेमा नेप्सेले लो 7 मे र 19 मेमा लोवर लो बनाउँदाखेरि यो सेनेमा भन्ने ब्याङ्कले चाहिँ 7 मे र यसको 18 मेको बिचमा हायर लो बनाइरहेको थियो सर।
ओके।
मैले यो यति बेला यो लगभग 300को 305को रेन्जमा मैले यो स्टक उठाएँ सर।
र यसलाई मैले लिएर गएर लगभग मोटामोटी यो ह्याङ यो के भन्छ यो सुटिङ स्टार नपाउन्जेलसम्म मैले होल्ड गरेँ सर 366को रेन्जमा।
अहँ, उहुँ, उहुँ,
त्यसपछि पनि मार्केट बढ्यो सर।
अहँ, अहँ,
बढे तापनि मैले अब त्यही सरले सब भिडियोमा सरले भन्नुहुन्छ नि 40 देखि 60% मुभ मात्रै खाने हो, टुप्पोमा किन्छु टुप्पोमा बटममा किन्छु टुप्पोमा बेच्छु भन्न कि त अपरेटरले मात्रै काम गर्न सकिन्छ सर।
उम्, हो, उहुँ, हो, हो, उहुँ,
हामी भनेको त्यो 40 देखि 60%को मुभ खानु नै हाम्रो लागि एउटा स्किल, एउटा भाग्य हो सर।
हो, उहुँ, उहुँ।
धेरै मैले टुप्पोमा बेच्न सकिनँ, फेर्न किन्न सकिनँ भने त्यो डिलिट गर्नु भनेको समयको बर्बादी मात्रै हो सर।
समयको बर्बादी मात्रै हो होइन?
हजुर
ठिक छ, ठिक छ। भनेपछि यसमा हजुरले यो एसएमटी डाइभर्जेन्स लगाएर यो स्टकमा चाहिँ जस नाफा कमाउनु भयो हजुरले होइन?
हजुर।
ठिक छ। भनेपछि हल्लाको भरमा, अरूको भरमा स्टक किन्नु र आफ्नो भरमा अथवा आफ्नो एनालाइसिसले स्टक किन्नुमा फरक के रहेछ त सर, त्यो भनिदिनुहोस् त, नाफा बाहेक अरू कुराहरू।
अब यस्तो रहेछ सर, जस्तै अब अहिले पनि अब अहिले त अब धेरै अनलाइनको धेरै अप्सनहरू आइसकेको छ सर। अब टिकटकमा गएर अहिले हेर्ने हो भने मान्छेहरू त्यहाँ लाइभ थुप्रै बसेका हुन्छन् सर।
हो, उहुँ, उहुँ,
अब त्यहाँ गएर सर हामी त्यहाँ बस्ने बित्तिकै हामीले आफूले गरेको हिजो गरेको त्यो एनालाइसिसहरू स्ट्राटेजीहरू सबै फेल खान्छ सर।
उहुँ, उहुँ, हो, उहुँ,
उसको कुरा सुने होला नि भन्ने हुन्छ। उसो अब आफू एक्लै बसेर त्यहाँ अब 20जना मान्छेले एउटा स्टकको कुरा गर्दाखेरि राम्रो भएर त बस्या होला नि भन्ने हुन्छ सर।
हो, उहुँ, उहुँ, पर्छ, उहुँ, उहुँ,
साइकोलोजी इफेक्ट पर्दो रहेछ सर। यदि अगाडि बढ्ने हो भने मैले के एउटा अनुभव गरेको छु सर भने हरेक सिजनमा एउटा स्टकले मुभ दिन्छ सर। त्यसलाई अलिकति हेरेर भोलि अब झरेको खण्डमा पनि अब त्यसले धेरै तल नझार्ने, किनकि फन्डामेन्टल कम्पनी धेरै तल झर्दैन सर, किनकि मान्छे त्यो होल्ड गर्छ।
उहुँ, अहँ, झर्दैन, उहुँ, उहुँ, ओके,
त्यो कम्पनी लिन सक्यो भने त्यो बकुल्लाले माछा मारेको के जस्तो के सर, कुरेर बसेर त्यो स्टकको अप एन्ड डाउनलाई मात्रै क्याच गर्न सक्यो भने पनि हुँदो रहेछ सर।
उम्, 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 उम्। हो, त्यही नै हो गर्न पर्ने। हल्ले बकुल्लाले माछा मारेर भन्नु हो नि, तपाईँको प्रफिटेबल ट्रेडरले स्ट्राटेजीहरू, तपाईँको मार्केटको स्ट्रक्चरहरू त्यो मास्ट्री गरेर बस्दैन। त्यो भनेको तपाईँको 3देखि 6 महिनामा त्यो मास्ट्री हुन्छ नै।
हजुर
मास्ट्री के गर्न पर्ने हो भने मेन कुरा भनेको तपाईँले भन्नु नि यो बकुल्लाको जस्तो जुन त्यो अर्जुन दृष्टि बनाएर कुरेर बस्छ, त्यो धैर्यता हुन्छ, त्यो प्यासेन्स आफ्नो स्ट्राटेजीमा नआउन्जेलसम्म यो म एक्टै गर्दिनँ भनेर त्यो प्यासेन्स चाहिँ मास्ट्री गर्नलाई धेरै नै गाह्रो हुन्छ सर। यसमा हजुरको के छ, अझै यसलाई अलिकति बढाएर भन्नुहोस् त, यो धैर्यता कति चाहिँदो रहेछ त मार्केटमा?
हजुर। यो मार्केटमा धैर्यता भनेको सर
उहुँ,
एकदमै महत्त्वपूर्ण कुरा हो सर।
उहुँ, उहुँ,
धैर्य नहुने मान्छे नै फोमोमा पर्छन् सर,
हो, उहुँ, उहुँ,
र फोमोमा परेपछि गलत डिसिजन गरिन्छ र आफ्नो पुँजी पनि स्वाहा हुन्छ सर।
उहुँ, उहुँ, उहुँ,
र आफ्नो पुँजीलाई जोगाउने र आफ्नो स्ट्राटेजीलाई माथि विश्वास छ भने सर मान्छे धैर्य पनि कसै हुँदैन, त्यो स्ट्राटेजीमाथि उसलाई विश्वासै हुँदैन क्या सर।
उहुँ, उहुँ, हुँदैन, हो, उहुँ, उहुँ,
अब यो होइन कि बिग्रे कि ऊ त अर्को स्टक त यहाँ पुगिसक्यो, म यहाँ यहीँको यहीँ छु भन्ने हुन्छ।
उहुँ,
आफ्नो स्टकलाई विश्वास छ र आफ्नो स्ट्राटेजीमाथि उसलाई विश्वास छ भने ऊ धैर्य गर्न सक्छ र धैर्य गर्नु पनि पर्छ सर।
उहुँ। हो, अब जस्तै यहाँ के हुन्छ भने जस्तै तपाईँको अब उसले स्ट्राटेजीलाई विश्वास चाहिँ गर्छन् विद्यार्थीहरूले, जबसम्म काम गर्छ गर्छन्, अनि एउटा कस्तो फेज आउँछ भने उसको स्ट्राटेजीले पैसा दिन छोड्छ भनेको एउटा फेज कुर भनेर धैर्यता सिकाउन खोज्छ, त्यो बेलामा अरू चाहिँ स्ट्राटेजीले काम गरेको देखिन्छ। हो, यो बेलामा चाहिँ कसरी त्यो धैर्यता चाहिँ कसरी कायम गर्ने, कसरी ल्याउने, आफ्नो स्ट्राटेजीलाई कसरी होल्ड गर्ने त, यो बारेमा केही छ भने हजुरको विचार भनिदिनुहोस्।
हजुर। अब यस्तो अवस्थामा चाहिँ सर के गर्न सकिन्छ भने अब स्ट्राटेजी अनुसार एउटा मात्रै स्टक त हुँदैन सर, 300वटा त कम्पनी छ सर।
हुँदैन।
अब मान्छेले अब एक हिसाबले भन्यो भने होमवर्क पनि गर्दैनन् के सर, अल्छी गर्छन् के सर।
हो, हो,
अनि यहाँ भइहाल्यो यो भइहाल्यो आइहाल्छ। आफ्नो स्ट्राटेजी अनुसार कुनै न कुनै एउटा कम्पनी त्यो स्ट्राटेजीमा भित्रको अन्तर्गत परेको हुन्छ नि त सर,
हुन्छ, हो,
त्यसलाई मान्छे फाइनल गर्न सक्दैनन्।
सक्दैन,
अब मैले एक हप्ता अगाडि ग्लोबल आइएमई ब्याङ्क मैले एनालाइसिस गरेको छु भन्ने, अनि त्यो ग्लोबल आइएमई ब्याङ्कलाई मात्रै कुरेर बसेर त भएन सर।
भएन,
त्यो स्ट्राटेजीभित्र अरू कम्पनी आइसकेको हुनु पनि सक्छ,
हो, सक्छ, पर्फेक्ट,
फिल्टर गर्न सक्नु पऱ्यो सर।
पर्यो,
फिल्टर गर्नुको लागि मिहिनेत गर्नु पऱ्यो र मिहिनेत गर्न अल्छी गर्नु भएन सर।
अल्छी गर्नु भएन होइन? पर्फेक्ट, पर्फेक्ट, एकदम एकदम। हजुरको यो अहिले मैले हजुरलाई जुन क्वेसन सोद्धा जुन एन्सर पाइरहेको छु, यसले हजुरको हुने बिरुवाको चिल्लो पात भनेको जस्तो भविष्यमा हजुर कस्तो ट्रेडर बन्नुहुन्छ भन्ने यहाँ क्लियरली देखिएको छ होइन? ल अब हामी लगभग अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
अब जस्तै अब हजुरलाई अब मैले के अरे अब के हुन्छ भने हामी भनेको प्राय बिचमा हुन्छौँ, एउटा कि राम्रो कमाइसकेको मान्छे हुन्छ कि एउटा राम्रो डुबाइसकेको मान्छे हुन्छ।
राम्रो कमाइसकेको मान्छेबाट के गर्ने भन्ने सिक्ने हो भने राम्रो डुबाइसकेको मान्छेबाट के नगर्ने भन्ने कुरा सिक्ने हो। त्यही भएर अब अन्तिममा भन्न पर्दा हजुरले केही कुरा दिन पर्यो भने अब यो हाम्रो भिडियो हेर्ने नयाँ आउने विद्यार्थीहरूलाई अथवा लस खाइरहेकोहरूलाई केही एउटा कुरा सन्देश दिन पर्यो भने के सन्देश दिन चाहनुहुन्छ ल भन्नुहोस् त।
अब म अन्तिममा मेरा साथीहरूलाई जो भिडियो हेरेको बस्नुभएको होला, एउटा मनैबाट एउटा के भन्न चाहन्छु भने ट्रेनिङ लिनुहुन्छ भने लिनुहोस्, ट्रेनिङ लिएर के पनि बिग्रिँदैन, किन हरेक मान्छेको आफ्नो स्किल हुन्छ र हरेक मेन्टरको पनि आफ्नो स्किल हुन्छ।
हो।
तर ओभरअल मार्केटको गुदी पत्ता लगाउने हो भने सरसँग जुन म ट्रेनिङ लिएँ नि सर, त्यसबाट आफ्नो इमोसन, फोमो कसरी कन्ट्रोल गर्ने, स्ट्रक्चर, मार्केट स्ट्रक्चर के हो, कसरी आफ्नो स्ट्राटेजी डेभलप गर्ने, धैर्य गर्ने, धैर्य कति बेला गर्ने, कति बेला किन्ने, कति बेला बेच्ने, सबै कुराहरू सिक्नलाई सरसँग ट्रेनिङ लियो भने चाहिँ मेरो विचारमा अहिलेसम्म लिएको ट्रेनिङमा चाहिँ सबैभन्दा फ्रुटफुल भयो सर। हेर्ने दृष्टिकोण नै एउटा चेन्ज भयो सर। र सरसँगको सर पनि एउटा भनौँ न एक समयमा लस खाएर बस्नुभएको मान्छेसँग र मेरो पनि एउटा ठ्याक्कै एक हिसाबले लियो भने त समय आफ्नो ठाउँमा फरक होला, तर त्यो अनुभव त मिल्यो नि त सर, म्याचिङ गऱ्यो नि त सर।
हो हो, मिल्यो मिल्यो मिल्यो।
त्यो म्याचिङ गर्ने कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नयाँ साथीहरूले चाहिँ ट्रेनिङ लिनु, सरसँगै लिनुपर्छ भन्ने पनि छैन सर।
छैन।
तर मार्केटको एउटा स्ट्रक्चर, लिक्विडिटी भनेको के, स्मार्ट मनी भनेको के, स्मार्ट मनीको गेम के हो, सबै कुराहरू डेप्थबाट बुझ्नको लागि चाहिँ अहिलेको नेपालको सिनेरियोमा चाहिँ सरै मलाई बेस्ट लाग्यो सर। अरू पनि होला नि, मैले अब कन्ट्याक्टमा नहोला आफ्नो ठाउँमा छ सर त्यो चाहिँ होइन सर। तर अहिलेसम्म बुझ्दाखेरि चाहिँ म सरमा बेस्ट लाग्यो सर। र नयाँ आउने साथीहरूले चाहिँ सबैभन्दा पहिला ट्रेनिङ लिनुहोस्, डिसिप्लिनमा बस्नुहोस्, त्यसै धैर्य गर्ने एउटा कला सिक्नुहोस् र यो रातो हरियो बनेमा आत्तिने र मात्तिने काम नगर्नु होला। मार्केट जसरी तल गएको छ त्यसरी माथि जान्छ, जसरी माथि गयो त्यसरी तल पनि आउँछ भन्ने कुरा बुझ्नु पर्यो सर।
बुझ्नु पऱ्यो होइन। एकदम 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 राम्रो भयो, एकदम राम्रो तरिकाले हजुरले यति भनिदिनु भइसकेपछि त तपाईँको केही नभए पनि 10-12 जनाले पनि हजुरको कुरालाई अलिकति भित्री मनबाट लिए भनेर 10-12 जनाको हजुरले हुने लसबाट बचाइदिनु भयो भने पनि हजुरको लागि हाम्रो लागि यो चाहिँ सबैभन्दा ठुलो धर्म हुन्छ होइन त।
हजुर हो सर,
हो, तपाईँको सेवा नै धर्म हो। ल यति भन्दै ल सरसँगको आजको एकदम राम्रो गयो। मैले आफैले पनि धेरै कुरा सिक्न पाएँ जस्तो फिल भयो, किन भन्दाखेरि हजुरको यो जुन एक्सपिरियन्स छ यो त मैले पनि गरिनँ सर, यत्रो एक्सपिरियन्स त। त्यही भएर यो एक्सपिरियन्सको हिसाबमा चाहिँ हजुरले अझ मभन्दा एक स्टेप माथि हुनुहुन्छ, किनभने मैले भनिहालेँ हजुरको स्थितिमा म आफै पनि रिकभर गर्नलाई सक्थिनँ होला नै, गाह्रो भन्दा नि सक्थिनँ होला नै भन्छु म चाहिँ। बरु म सेयर मार्केटै छोडेर बरु विदेशतिर जान्थेँ होला, तर मैले चाहिँ यत्रो गर्न परेन होइन। तपाईँले यत्रो गरिकन पनि यत्रो अरूलाई हौसला दिने यो क्यापासिटी राखेकोमा हजुरलाई धन्यवाद छ। यति भन्दै सर आजको भिडियो मैले यो हाम्रो पोडकास्ट यहीँ अन्त गरेँ। धन्यवाद सर। ल।
हस् धन्यवाद सर।